सूर्यलाई अर्घ दिँदा कमसेकम नाकसम्म यो हात आओस् अनि त्यो नाकको माथिबाट आँखाबाट यसरी धारा चुहाउँ सूर्यलाई। तल पनि कुनै पात्रमा कुनै गमलामा, किनभने माथिबाट पानी दिँदै हुनुहुन्छ, तल ठोकिएर वा गोडामा आउँदैछ कि बा त्यो उछिटिएर जलहरू त्यस्तो हुनु हुँदैन। त्यो अर्घ दिएको जल उछिटिएर आफ्नो शरीरमा आउनु हुँदैन। त्यसमा कुनै पात्र गमला कहीँ केही राखेर अर्घ दिएको जल फेरि आफ्ना खुट्टामा आए, कतै हामी जान्दैनौँ। जलका धारा दिने सुन्नु है, यो नाकको डाँडीभन्दा माथिबाट गएर यसो भएर अनि यो जुन धारो आउँछ नि त्यहाँबाट सूर्यलाई हेर्नु। सूर्य उदय हुनु भएन, हुस्से लागेको छ भने पनि जल दिनु, फेरि त्यो बजेसँग सम्बन्ध भएन। कतिको नित्य सूर्यलाई जल दिने हुनुहुन्छ, बिहान 4 बजे नै उठ्नुभयो, 7 बजे सूर्योदय हुनुहुन्छ, अब जल नदिँदै भन्दा 4 बजे उठेर दिनु, फेरि 5 बजे कहीँ हिँड्नु होला कहीँ यात्रामा, 4 बजे उठेर सूर्यलाई जल दिनु। तपाईँको नित्य कर्म जो टुट्नु हुँदैन। अनि यसरी विधिपूर्वक जल दिँदाखेरि चाहिँ आफ्नो यो आँखाको दुईटा रोशनीले चस्माहरू खोलेर जस्तो जे छ त्यहीबाट सूर्यलाई यसो धारा दिँदाखेरि 10 सेकेन्डदेखि 30 सेकेन्डसम्म त्यो जलको धारो बिस्तारै जाओस्। अनि डाइरेक्ट सूर्यलाई आँखाले हेर्ने होइन, त्यो पानीसहित सूर्यलाई हेर्ने। त्यो जुन धाराको जुन पानी हामीले दिन्छौँ त्यो सहित नै सूर्यलाई यसो गरेर एकदम ध्यान चित्त लगाएर सारातिरबाट दिमाग यहाँ ल्याएर ध्यान दिएर अनि यसो गरेर हामीले त्यो जल अर्पण गर्नुपर्दछ।